राजाहरूको पहिलो पुस्तक अध्याय 14। यहूदाका राजा रहबाम। सोलोमनका छोरा रहबामले यहूदामा राज्य गरे। तिनी 41 वर्षको उमेरमा राजा भए। इजरायलका सबै कुलबाट आफ्नो नाउँ राख्नलाई परमप्रभुले चुन्नुभएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मोनी थिइन्। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही यहूदाले गरे। तिनीहरूका पिता पुर्खाहरूले गरेका पापहरूभन्दा बढी पाप गरेर तिनीहरूले उहाँलाई क्रोधित तुल्याए। तिनीहरूले आफ्ना निम्ति पूजा गर्नलाई डाँडाका थानहरू, चोखा ढुङ्गाहरू र अशेरा देवीका मूर्तिहरू हरेक अल्गो डाँडामा र झ्याम्म परेको हरेक रुखमुनि खडा गरे। देशमा पुरुष वेश्याहरू पनि थिए। परमप्रभुले इजरायलकै सामुबाट निकाल्नुभएका जाति जातिहरूका घिनलाग्दा कार्यहरू मानिसहरूले गर्न लागे। रहबामका राजकालको पाँचौं वर्षमा मिश्र देशका राजा शिशकले यरूशलेममा आक्रमण गरे। उनले परमप्रभुको मन्दिर र राजाको राजमहलका दामी दामी चिजहरू लुटेर लगे। उनले सोलोमनले बनाएका सुनका ढालहरू समेत जम्मै कुरा लगे। यसैले राजा रहबामले तिनका सट्टामा काँसाका ढालहरू बनाएर राजमहलको मूल ढोका रक्षा गर्ने रक्षकहरूका अफिसरहरूको जिम्मामा दिए। जहिले जहिले राजा परमप्रभुको मन्दिरमा पस्थे, तहिले तहिले ती रक्षकहरूले ती ढालहरू बोक्थे र त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा ती फेरि राख्थे। रहबामका राजकालका अरू घटनाहरू र तिनका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? रहबाम र यारोबामका बीचमा निरन्तर युद्ध भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र तिनीहरूसित तिनी दाऊदको सहरमा गाडिए। तिनको आमाको नाउँ नामा थियो। तिनी एक अम्मोनी थिइन्। तिनीपछि तिनका छोरा अबिया राजा भए। आमेन।